Happy 5 month old Brian. Hi everyone, नमस्ते, गोर लाग्छुन and welcome back to my YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि आमा छोरा पनि सन्चै छौँ। मिमी छैन गाइज, नबनाउनु भनेको ल। बुबु खाने अनि नुहाइ नुहाइ गर्ने ल, ज्ञानी हुने नक्कले। अहिले सुत्न लागेको तिमी ब्रायन छोरो। अनि म झन् पानी त तैसकेँ त, सबै थोक रेडी गरिदिएको छु, नुहाइ नुहाइ गर्ने होइन सुत्ने। कति दिन भइसक्यो त ननुहाएको, नुहाउनु पर्छ आज सुरु। एकछिन एकछिन निना गरेर 10 मिनट अनि उठ्नु। नुहाइदिन्छु भनेको सुत्यो गाई छोरो त। नाटक पारेको कि सुतेको हौ? ब्रायन एकछिन सुताइदिन्छु ल। अहिले भर्खर 1 मिनट अगाडि मेरो भाइहरू आएको थियो कि मिमीलाई पुऱ्याउन, अनि मैले खेदाइहालेको। सुतेको छ त छोरा। अनि फेरि मिमी आउने बित्तिकै सबै कोठा घुमेर पुरै भुत्ले भुत्का झारेरै सबै कोठा चक्कर मारेको क्या, के छ कसो छ भनेर, मिलायो कि मिलाएन भनेर। अनि अहिले चाहिँ मिमीलाई मैले बाहिर राखिदिएको छु घाम ताप्नलाई। आउने बित्तिकै तिर्खा लाग्यो, पानी दिएको, ल बस ल एकछिन, त्यो भएर पानी दिएको छु एकछिन। अब ब्रायनलाई नुहाइदिन्छु अनि बल्ल उसलाई भित्र ल्याउँछु। कस्तो राम्री भएर आएको, सेती गोरी भएर टिका पनि लगाएर आएछ ल, पूजा गरिदिनु भएछ मामुले। मेरो बच्चा कस्तो राम्री भएर आएको। बस ल, ब्रायन उठ्छ अनि म नुहाइने गराइदिन्छु ब्रायनलाई, अनि बल्ल म तिमीलाई भित्र लान्छु। ल ल, बोक्छु नि त ल। राम्री भएर आएको छु, चम्के कि आमामामाको हेरेर। ब्रायन लिएर जान खोज्दैछ क्या ऊ। ब्रायन सुतिरहेको छ अहिले, बेकारमा उठाइन्छ भनेर क्या। ब्रायनलाई आउने बित्तिकै चाट्न खोजिरहेको क्या, सुतिरहेको छ नि त ऊ क्या मजाले। भाइले के के कोसेली लिएर आएछ हौ नभनिकन। यो चाहिँ घरमै फलेको हो कोपी, अनि यो ब्रोकोली अनि वाटर। यता यो धाराको पानी आउँछ नि त, अनि अहिले पानी छैन आएको होला, एकदम थोरै आउँछ क्या। अनि कुनै कुनै बेला त आउँदै आउँदैन अलिकति पनि, त्यही भएर यो मिनरल वाटर चाहिँ राखिरहेको। अब कुनै बेला खुवाउनु पर्ने हुन्छ नि त छोरालाई फर्मुला। कस्तो माया लागेर आउँछ। एकछिन एकछिन देखियो। मैले चाहिँ यहाँ सबै थोक रेडी गरेर राखेको छु। यहीँ फोटोसुट गर्नको लागि बेड, अनि यो डेट भइहाल्यो 5 मन्थको, अनि लुगाहरू। एकछिन एकछिन एकैछिन क्या, अब 5 मिनट जति अब उठि त हाल्छ ब्रायन। टु बी अनेस्ट गाइज, मैले चाहिँ आजसम्म कुनै पनि बच्चालाई मेरो छोरा बाहेक सानो नानीलाई नुहाइदिएको छैन क्या। मेरो भाइ र ममा यस्तै 5 इयर्सको डिफ्रेन्स छ, तर मलाई केही पनि याद छैन मेरो भाइ सानो हुँदाखेरिको। मैले कसैलाई पनि नुहाइदिएको छैन क्या, त्यो सानो नानीहरू हुन्छ नि, यत्रो यत्रोलाई पनि नुहाइदिएको छैन क्या मैले। त्यही भएर मलाई थाहा नै छैन, आइडियै छैन, कस्तो डर लाग्छ। मैले चाहिँ लाइफको फर्स्ट टाइम सानो बेबीलाई नुहाइदिएको भनेको यही आफ्नै बच्चालाई हो। त्यही भएर मलाई कस्तो हात काम्ने गर्छ क्या, नत्र त भाटभटेनीमा पाउँछ नि त्यो नुहाइदिने खालको बाटा, यस्तै 1700 कि खोइ कति थियो। मलाई त्यसमा नुहाइदिन क्या डर लाग्छ, तर मलाई छोरा चिप्लिन्छ कि लड्छ कि भन्ने डरले क्या आफै बोकेर बरु नुहाइदिन्छु, बरु म आफू पनि नुहाउँछु, छोरालाई पनि नुहाइदिन्छु, बरु आफू भिजे नि केही हुँदैन। मलाई जेमा इजी हुन्छ म त्यही गर्छु क्या। मलाई त त्यो जब कि मलाई आउँदै आउँदैन होइन, नआउने भएपछि त किन म बेकारमा चमचम चमचम गर्नु, भरे केही भइहाल्यो भने होइन। 1 पनि सकियो, 2 पनि सकियो, 3 पनि सकियो, 4 पनि सकियो, 5। 5 मन्थ कम्प्लिटेड ब्रायन। हिजै हो तर आज फुर्सद हुँदैछ मलाई। यहाँ क्यान्डल पनि रेडी छ। अनि नुहाइदिइसकेपछि के भन्छ, ओइल मसाज गरिदिने, अनि हेड मसाज गरिदिने, अनि मोइस्चराइजर लगाइदिने, सबै रेडी छ। अनि यहाँ बेड पनि रेडी छ। यो बेडमा यसरी राखेर 5 मन्थ भन्दै बनाउने भिडियो। लुगाहरू रेडी छ, डाइपर रेडी छ, सबै थोक रेडी छ। अब छोरा उठ्न मात्र बाँकी छ। ला, घोप्टिसकेछ। अब उठ्छ कि? यत्रो बोलिसके, उठ्नु त पर्ने हो नि। गुड आफ्टरनुन। उठ्नुभयो? उठेर त तुलु तुलु। हँ? कस्तो हौ तिमी त अनि चुपचाप अनि उठेपछि अनि उठे भन्नु पर्दैन भन्नाले चाइचुई गर्नु पर्दैन छोरो। हँ, तिमी त अनि कस्तो खालको छौ त अनि हौ? यस्तो त गर्नु पाइँदैन त, यस्तो गर्नु पाइँदैन त। किन डर देखाइदिनु मामुलाई? नुहाइ नुहाइ को गर्छ? नुहाइ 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 नुहाइ। मामी नुहाइ नुहाइ गरेर आइसक्यो मामु। नुहाइ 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 गर्ने। यो ल, अब नुहाइ नुहाइ गर्नुपर्छ छोरो। ल ल ल ल, आहा, सुरुमा लुगा भिजाम ल। ठिक्कको टेम्परेचर छ। आमै, पानी खान खोजेको? नो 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 नो, छोरो, पानी खानु हुँदैन। नुहाइ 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 नुहाइ। हँ? नुहाइ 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 नुहाइले। नुहाइ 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 नुहाइ। नुहाइ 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 नुहाइ। यता मामुलाई हेर्दै मामुलाई। गाइज, मेरो छोराको चाहिँ यो टाउकोमा नि यो तोरीको तेल लगाउँदा लगाउँदा गरेर पुरै पाप्रा टालिएको थियो होइन। अनि म नुहाइदिने बेलामा जहिले यस्तै गरिदिन्थेँ क्या कपाल। बल्ल बल्ल गएको पो त, अहिले क्लियर भएको छ टाउको। मलाई चाहिँ यसरी नै हो नुहाउन सजिलो लाग्ने। चाकमा चाक पनि। ओहो, ए, ए। मलाई चाहिँ यही पोजिसन सजिलो लाग्छ अहिलेसम्म है। अब अलिक ठुलो हुन्छ नि, अनि बल्ल मात्र म आफै त्यसमा नुहाइदिन्छु क्या सुताएर। यस्तै भाँडा पाउँछ नि। ल, हजुर, भयो भयो छोरो। तुलतुलोमा पनि अलिकति, तुलतुलोमा पनि अलिकति। ल ल, भयो भयो भयो, ल भयो। नुहाइ भइसक्यो ज्ञानी मान्छेको। जादु जादु मेरो बच्चा। ल, अब ओइल मसाज गर्नुपर्छ ल। ओइल मसाज, हिमालयनको बेबी ओइल मसाज। मसाज खुबै मनपर्छ। मसाज मसाज गरिदिन्छु अनि बुबु खाने अनि निन्ना गर्ने। ल आउनुहोस्। ओइल हौ ओइल के हेरेको? ल हेर ल, baby oil massage, baby massage oil। मलाई चाहिँ कतिजना सिस्टरहरूले बेबीको ओइल मसाज गरेको भिडियो पोस्ट गर्नु नि भनेर भन्नुहुन्छ, तर मिल्दैन युट्युबमा पोस्ट गर्न। डाइपर लगाइदिएर पनि मिल्दैन रहेछ, कम्युनिटी गाइडलाइन्समा जान्छ गाइज। नुहाइदिएको दिन यस्तै हो गाइज। मेरो छोरा मसाज गरिदिएपछि खान्छ अनि सुतिरहेको छ। अनि फोटोसुट यस्तै हुन्छ क्या, जहिले यस्तै हुन्छ। नुहाइदिएपछि अनि मसाज गरिदिएपछि तिमीलाई खालि झ्याप मात्रै लाग्छ, हँ? खालि टाँसिनु पर्ने, यसरी नै टाँसिनु पर्ने अरे। बेडमा त राख्नै नहुने, अनि कसरी फोटोसुट गरिदिनु भन्नुहोस् त गाइज। त्यही भएर पनि मैले यो 4 मन्थको फोटोसुट राम्ररी नै गर्दिनँ कि। अनि 3 अनि 4 मन्थमा त मैले त त्यो पनि काटिनँ। त्यो क्यान्डल हुन्छ नि, क्यान्डल बालेर, मफिन हो कि पफिन, नामहरू केही याद छैन मलाई। ल केकै भनौँ न त। ल, त्यो केकमा राखेर त्यो क्यान्डल ब्लो गर्छु भनेको पनि कतै भयो। 3 अनि 4 मन्थ यत्तिकै गयो। अब यो 5 मन्थमा झन् अब यसो दामी फोटोसुट गरिदिउँ भनेको, छोरो यी यी टाँसेको टाँसै, टाँसेको टाँसै सुत्यो हो। झन् म बोलेको बोलेछु, अब सुत्दैन, उठ्छ कि भनेर भन्छु। के गर्नु अब, 2 बज्न लागिसक्यो। अब म खाजा खानु पऱ्यो अनि म पनि ड्रेस चेन्ज गर्नु पऱ्यो। त्यतिन्जेल उठ्छ कि होइन। मलाई चाहिँ यो मन्थली फोटोसुटमा नयाँ नयाँ लुगा लगाइदिएर फोटोसुट गरिदिन मन लाग्छ, तर फेरि यो लुगाहरू अब छोटो भइ त हाल्छ भनेर अनि यही पुरानै लुगाहरूमा फोटोसुट गरिदिन्छु क्या म। महिनै पछि के लुगा किनिदिनु, के खर्च गर्नु होइन। अब त्यही एकपल्ट लगाउँछ अनि कहाँ कुन कुनामा थन्किन्छ, बरु जे छ त्यही लगाइदिन्छु म। खासै लुगा पनि किनेको छैन क्या मैले मेरो छोराको लागि। प्रेग्नेन्ट हुँदाखेरि मैले जति लुगा किनेँ नि त्यति नै हो क्या। त्यसपछि चाहिँ त्यही गिफ्टमा अब आउँछ होइन, अनि पाहुनाहरूले ल्याइदिनुहुन्छ, अब कोही साथीहरूले ल्याइदिनुहुन्छ, अनि त्यही हो। अब त्यही लुगा लगाउँदा लगाउँदै छोरा बढिसक्यो। अब कति अब आफूले किनेको लुगाहरू त छोटो भएर अब कति लुगाहरू नयाँ जस्ताको त्यस्तै छ क्या। अब नेक्स्ट टाइमको लागि भनेर राखेको, कस्तो मायाले किनेर राखेको छु, अनि कस्तो कसैलाई दिन पनि कस्तो लाग्ने के। अहिले चाहिँ दिउँसोको 2 बजिसक्यो गाइस, मेरो यति बेला खाना पाक्दैछ। आलु भुजिया, यता भात, यता दाल, अब छिट्न बाँकी छ। आज म 11:30 बजीतिर उठेको हो क्या, कामै नसकेपछि के गर्नु, अनि सुतेको सुतै भयो 3 घन्टा जति। अघि बिहानतिर सुतेको होला 8-9 बजीतिर। कस्तो अल्छी लागिरहेको छ त। के भएको गाइज, सिट्टी पनि नलागिकन ग्यास सकियो। अब भर्खर अघि भाइ आएर गएको, अब फेरि भाइलाई बोलाउनु पर्ने ग्यास ल्याइदियो भनेर। ए बाबा, आजैको दिन ग्यास सकिनु पर्ने। हिजोसम्म देखाइरहेको थियो छ भनेर, यस्तो खालको छ नि त सिस्टम। अनि म त छ भन्दै बसेको यी। गाइज, म चाहिँ यो सिलिन्डर डेली चेक गरिरहेको हुन्छु होइन, अनि आज चाहिँ कस्तो बिर्सेको क्या, इम्टी भएकै छैन र पनि ग्यास सकियो। Kissy face, kissy face into your phone, but I'm trying to kiss you, it's for real. Red hearts, red hearts. आम्बो हेरेको मामुलाई हेर न, मुसुक्क हाँसिदिनुहुन्छ हौ हजुर त। मुसुक्क हाँस्देऊ, मोहनी लगाइदेऊ, के गर्नु के गर्नु। मामुले के ल्याउनु भयो? सरप्राइज, ह्याप्पी 5 मन्थ। यी मामाले ल्याइदिनु भएको काउली फ्लावर, मामा लगाएको cauliflower. Happy 5 month old. Blow गरौँ ल, फु गरौँ ल, यहाँ यता हेरौँ ल। Happy 5 month old Ryan. 1 2 3 go. तिमी पनि फु गर्ने ल, फु गरिदिनुहोस् ल, फु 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 फु। अनि पोल्छ नि त नि, म परेबाट ल, परेबाट ल। 1 2 3 गो फु। भरे मामुले यसकै तरकारी खाने ल। 1 2 3 गो फु। छोरो चाहिँ पाक्कै हो क्या मैले गाइस, पाक्कै हो। अनि छोराले चाहिँ आमा पनि पाक्कै हो क्या, लास्ट कन्जुस आमा हो क्या म चाहिँ। छोरो कस्तो बिर्सिन्छु क्या म त। केक मामुले केकै काटिदिनु भएन नि। एउटा फोटो, एउटा फोटो, एउटा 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 फोटो नि त नि, एउटा मात्र फोटो, एउटा फोटो, एउटा भिडियो अनि भयो ल। नमस्ते ढोक दिया, यता नमस्ते ढोक दिया, एउटा नि त नि अलिक छोरो। ल यसरी ल, यसरी नै बसिरह नि त ल। खुट्टै समात, म यसरी नै फोटो खिचिदिन्छु, एउटा एउटा मात्र ल। ल एउटा भयो भयो भयो। किसी फेस, किसी फेस, ए दामी पोजिसन, ए वाउ। ल के हो, जस्तो भन्नु त्यस्तै त गरिदिनु पर्यो छोरोले, मेरो मोडलले, मोडल ब्लाइन्ड मोडल। ए के खालको पोज भयो त यो, डल्लो पऱ्यो नि त नि। ल ल ल, यस्तै पोज छ, यस्तै फोटो खिचिदिन्छु, मलाई के छ र। ल भोलि पर्सि तिमीले त हेर्ने हो, मामुले त कस्तो फोटो खिचिदिनु भयो त भन्नु नभन्नु मलाई। तिमीले जस्तो पोज दिने हो म त्यस्तै फोटो खिचिदिने हो।
भोलि पर्सि मामुले त फोटै खिचिदिनु भएन राम्रो राम्रो भनेर गाली गर्न नपाए है छोरो भनिदिएको छु मैले त। तिमी जस्तो पोज दिँदैछौ म त्यस्तै फोटो खिचिदिँदैछु। यो के हो? यो के हो? यो के हो? यो यस्तो पोज हुन्छ? हँ, यस्तो पोज हुन्छ नै? हँ? मेरो बच्चा, एउटा राम्रो, एउटा मात्र के, एउटा मात्र, एउटा पोज देऊ त दामी, खुट्टा सिधा गरेको अनि मुसुक्क हाँसेको, एउटा एउटा नि त, एउटा एउटा के, वान, ओन्ली वान। ल ल ल, भयो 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 भयो। छोरो, यस्तो फोटो, यस्तो गुवाला पोजिसन होइन नि त, अलिक सिधा भनेको क्या, सिधा। सानो सानोमा तिमी हुँदाखेरि सिधा पोजिसनमा फोटो खिच्थ्यौ नि, त्यो भनेको के। गयो, आफ्नै बाटो लाग्यो। अब यो पनि यी त्यो गइसक्यो, छोडिदेऊ न अब त। अब म अहिले लिएर आइहाल्छु त। ल, यो पनि गयो, अब कसले ल्याउँछ त? जाऊ, कुद्दै कुद्दै ल्याउ जाऊ। यति भयो गिफ्ट अनि पाहुनाहरूले ल्याइदिनु भएको होइन, यो सेटहरूको हो भने यो चाहिँ आफूले किनेको क्या, यो चाहिँ आफैले किनेको, हामी बुढाबुढी मिलेर। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, 8, 9, 10, 11, 12, 13, 14, 15, यो होइन, यो पनि होइन, त्यति नै हो। अझै कहाँ गयो? 25वटा थियो जम्मा जम्मी किन्दाखेरि, एकैपल्ट किनेको हो नि त। आम्मा, आज म धुँदा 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 बाफ्रे बाफ। भर्खर 5 महिना लाग्दैछ गाइस मेरो छोरो, अझै कति लुगा थुप्रिने होला एक वर्षमा। आम्मामामा, कहाँ राख्नु, राख्ने ठाउँ पनि छैन अब त। अब त म लुगा किन्दिनँ गाइस, भयो। यही रिपिट गर्दै लगाइदिन्छु, यही रिपिट गर्दै लगाइदिन्छु म। किन्दिनँ म अब, छैन पैसा, किन्दिनँ म लुगाहरू अब। नयाँ नयाँ जहिले जहिले क्या म नयाँ नयाँ, कहाँ छ पैसा? छैन। ल है, अब चाहिँ किन्दिनँ है, यति धेरै थुप्रिसक्यो भन्छु होइन, फेरि अनलाइनमा कतै देख्यो भने अर्डर गरिहाल्छु। यस्तो त छ बानी, यस्तो बानी अब कहिले सुध्रिन्छ मेरो, हँ? अब आफ्नो लागि चाहिँ किन्ने दिन गयो, आफू त अब खोजी खोजी निकाल्छु, पुरानो कता कता छ खोजी खोजी निकाल्दै लगाइन्छ। अब छोरालाई चाहिँ नयाँ नयाँ खालि होइन, नयाँ नयाँ। बच्चा मेरो चलो चलो।